Ratnaji, once again welcome to the podcast.
धन्यवाद।
आजको हामीले टपिक अफ कन्भर्सेसन भन्नु भनेको बिटकोइनलाई कसरी माइन गर्न सकिन्छ या एनर्जी कसरी युज गर्न सकिन्छ भन्ने टपिकमा कुरा गर्दैछौँ। जुन
खेर जाने बिजुली कसरी सदुपयोग गरेर देशलाई फाइदा पुर्याउने।
हो, र यो पहिला पनि एकचोटि कन्भर्सेसनमा आएको थियो विथ गभर्मेन्ट एन्टिटिज, तर त्यो खासै कहीँ पनि केही पनि भएन, अगाडि बढेन। किनभने लजिकल पनि it made sense त्यतिखेर संसारभरि माइन गरिरहेको छ, एउटा इन्डिभिजुअल लेभललाई ट्रेड गर्न दिने नदिने अर्कै कुरा हो, तर माइन गर्नु भनेको त it's completely different thing. र डिफ्रेन्ट कन्ट्रिजहरूमा आफ्नो एनर्जी रिसोर्सेस नहुँदा नहुँदा कोल युज गरेर के युज गरेर के युज गरेर भए पनि माइन गरेर चाहिँ, किनभने त्यसको आउटपुट या भ्याल्यु एकदमै हाई हुन्छ र मेटेरियलभन्दा। हाम्रो केसमा कस्तो भयो भने चाहिँ हाम्रोमा त यत्तिकै हाइड्रो पावर वेस्टमा गइरहेको, जुन पोटेन्सियल वेस्टमा गइरहेछ त्यो त यत्तिकै खेर फ्याँकिरहेको जुन अमाउन्ट छ त्यसलाई युटिलाइज गर्न सक्यो र माइन गर्न सक्यो भने अब न मल्टिपल फ्याक्टर्सहरू होला, त्यो सोचे जस्तो सजिलो नहोला भने त त्यसले त सिग्निफिकेन्ट अमाउन्टमा चाहिँ हामीले प्रड्युस गर्न सक्छौँ भ्याल्यु। हामीसँग केही डेटा छ कतिसम्म हामीले प्रड्युस गर्न सक्छौँ होला यो गएको जुन वेस्ट गइरहेको छ त्यो एनर्जीलाई युटिलाइज गर्ने हो भने?
अब प्राविधिक हिसाबमा वेस्ट चाहिँ नभनौँ, अब सरप्लस बिजुली अब उनीहरूले खेर जाने भन्ने भाष्य बनाएको छ, त्यो चाहिँ भारतलाई निर्यात गरेर गत 5 महिनामा, यो वर्षको 5 महिनामा 13 अर्ब 4 करोड डलर उनीहरूले कमाएछ, भारत र बङ्गलादेशलाई बेचेर कमायो भने त्यति रकम देशभित्रियो, त्यस नाफा कति रह्यो त्यो छुट्टै कुरा, त्यहाँ नजाउँ।
सरप्लस।
त्यो भनेको 1 अर्ब 76 करोड युनिट रहेछ।
ओके।
एक युनिटको 7 रुपियाँ 39 पैसा औसत दर एभरेज रेटमा गरेर रहेछ। अनि अब त्यो उनीहरूले जुन 13 अर्ब 4 करोड डलरको बिजुली निर्यात गर्यो, त्यो चाहिँ आजको अब विनिमय दर अनुसार तपाईँको 9 करोड 65 लाख डलर हुने रहेछ। अब सजिलोको लागि डलरमा कुरा गरौँ, किनभने यो नेपाली रुपियाँको अवमूल्यनको कारणले डलर सजिलो र बिटकोइनको मूल्य पनि डलरमै छ।
हो हो।
त्यसले गर्दा अब 5 महिनामा प्राधिकरणले 9 करोड 65 लाखमा तपाईँको 1 अर्ब 76 करोड युनिट बिजुली भारत र बङ्गलादेश निर्यात गरेछ। अब म चाहिँ के भनिरहेको छु भने त्यसरी यो त सिन्कीको मोल हो, योभन्दा धेरै नै लाभ फाइदा हुने गरेर बिटकोइन माइन गर्न सकिन्छ, यसको आफ्नो इकोनोमिक्स छ। अब त्यो के रहेछ भने एउटा बिटकोइन माइन गर्न तपाईँको 1,10,000 युनिट बिजुली चाहिने रहेछ, एउटा बिटकोइन माइन गर्न, उत्खनन गर्न।
1,10,000।
र अब भारतलाई तपाईँको निर्यात गर्दाखेरि 7 रुपियाँ 39 पैसामा निर्यात गरे हुनाले 1,10,000 युनिट तपाईँको निर्यात गर्दाखेरि नेपालमा 8,12,900 रुपियाँ प्रवेश गर्छ, जुन भनेको तपाईँको 6,021 डलर हो। तर एउटा बिटकोइनको मूल्य आज के अरे 92,214 छ भने तपाईँको त्यो भारतलाई 1,10,000 युनिट बिजुली निर्यात बेच्नु सट्टा त्यति उपयोग गरेर बिटकोइन माइन गरेको भए नेपालको कोर्समा तपाईँको एउटा बिटकोइन 90,000, कमसेकम 90,000 डलर आउँछ। अब त्यो पनि डिसेम्बर 17मा त तपाईँको 1,08,000 डलर पुगेको थियो। अझ अब एउटा यो के टिम ड्रेपर भन्ने यो भेन्चर क्यापिटलिस्ट, उसको अनुमानमा चाहिँ सन् 2025 को अन्त्यमा एउटा बिटकोइनको मूल्य 2,50,000 डलर पुग्छ भनेपछि नेपालको लागि त तपाईँको भारतमा त्यो सस्तोमा निर्यात गर्नु सट्टा अब 1 लाख चान्चुन निर्यात 8 लाख रुपियाँ हात थाप्नु सट्टा तपाईँको एउटा बिटकोइनको 80-90 हजार डलर आउने भनेर धेरै भयो नि।
अब 2,50,000लाई त हामीले बेस राख्न मिल्यो नि, तर 90,000 त फर स्योर नै अहिले छ।
90,000 अहिले 92,000 छ र तपाईँको यो के अरे डिसेम्बरमा त तपाईँको 1,08,000 पुगेको थियो।
हो हो।
अथवा अर्को हिसाबले भनौँ न, अब 1,10,000 युनिट बिजुली तपाईँको 7-8 रुपियाँमा निर्यात गर्नु सट्टा गर्दाखेरि तपाईँको 8 लाख रुपियाँ आउँछ भने अब हाम्रो बेन्चमार्कै एउटा बिटकोइनको 10 लाख रुपियाँसम्म आए पनि फाइदा भयो नि, 2 लाख फाइदा भयो। यहाँ त 2 लाखको कुरा आएन। अब तपाईँको 90,000 डलर भनेको त करोड भयो, करोड नै फरक पर्यो।
यहाँ त 80-90 लाख
अथवा यही हिसाब गरौँ, जुन एनइएले तपाईँको 13 अर्बको बिजुली निर्यात गर्यो बाट उसले 9 करोड 65 लाख डलर पायो। अब त्यही बिटकोइनलाई तपाईँ त्यही बिजुलीलाई बिटकोइन माइन गरे भए 1 अर्ब 44 करोड डलरको बिटकोइन बिक्री हुन सक्दो रहेछ। त्यो भनेको एनइएले पाएको भन्दा 15 गुणा बढी सम्भावनाको कुरा हो नि यो। अब यस्तो राम्रो सम्भावना हुँदाहुँदै हामी चाहिँ यो के अरे निर्विकल्प पञ्चायत व्यवस्था निर्विकल्प भन्थे, निर्विकल्प पनि भारत निर्यात, बङ्गलादेश निर्यात। अब तर अब यो चाहिँ कहाँबाट आयो भने यो सुरुमै यो तपाईँको पञ्चायत व्यवस्थाकै अन्त्यतिर यो हाइड्रो डलरको सपनाको खेती भएको थियो। बिजुली विदेशीलाई बेच्न पाए नेपालमा डलर भित्रिन्छ र नेपाल धनी हुन्छ भन्ने उनीहरूले भाष्य निर्माण गरे। अनि यो बहुदल कालमा पनि यही निरन्तरता पायो र अहिले पनि त्यही नै भाष्य छ, जो पनि त्यही नै भन्छन्, बिजुली सकभर बढी उत्पादन गरौँ र विदेशमा निर्यात गरौँ अनि डलर भित्र्याउँ।
यो तर हाम्रो कस्तो बानी भन्ने कि पोलिसी कस्तो भयो भनेपछि जहिले पनि र मेटेरियल चाहिँ एक्सपोर्ट गर्ने, जस्तो कि ह्युमन हामीले एज र मेटेरियल एक्सपोर्ट गर्छौँ, त्यसको फुल क्यापेसिटी के हो कहिले पनि हामीले पाउन सक्दैनौँ। इलेक्ट्रिसिटीमा पनि हामीले चाहिँ र मेटेरियलको पर्सपेक्टिभबाट एक्सपोर्ट गर्ने हिसाबले सोच्छौँ। त्योभन्दा बेटर if इन्डस्ट्रिजलाई दिन सक्यो, इन्डस्ट्रिज मोर ग्रो गर्न सक्यो भने, किन मोस्ट कन्ट्रिजको इलेक्ट्रिसिटीको रिक्वायरमेन्ट नै किन बढ्छ भने चाहिँ इन्डस्ट्रियलाइजेसनको लागि। हामीसँग सरप्लसमा हुँदा हुँदा पनि इन्डस्ट्रियलाइजेसन गरौँ भन्ने पर्सपेक्टिभबाट हामी एक्सपोर्टमा बिलिभ गर्छौँ। र र मेटेरियल एक्सपोर्ट गरेर मलाई लाग्दैन कुनै देश यस्तो हुन्छ नि एउटा ठुलो लिप लिन्छ इकोनोमिकली या फाइनेन्सियली। अब अहिलेकै पर्सपेक्टिभमा हेर्नुहोस् न, one of the rare minerals भनेको कोबाल्ट हो होइन। अब यो अहिलेको इलेक्ट्रिसिटीको युगमा गाडीदेखि लिएर जे पनि ब्याट्री बनाउनु कोबाल्ट चाहिन्छ, लिथियम पनि हो।
लिथियम पनि
कोबाल्ट कङ्गोको माइन्सहरूबाट निकालिरहेको छ र कङ्गोमा के कतिको डेभलपमेन्ट भयो त त्यो र मेटेरियल बेचेर त्यहाँको झन् स्ट्यान्डर्ड वर्स एन्ड वर्स भएर। सो भन्न खोजेको हामी त्यो लेभलमा पनि छैनौँ कि हामीले त्यसलाई युटिलाइज गर्न नसक्ने, इन्फ्रास्ट्रक्चर बिल्ड नै गर्न नसक्ने, इन्डस्ट्रियलाइज गर्नै नसक्ने लेभलमा पनि छैन। हामीसँग त एटलिस्ट एउटा लेभलमा पुगिसकेका छौँ कि त्यसको अन टप अफ that हामीले बिल्ड गर्न सकौँ भनेर।
अझ सकेका थियौँ। दुर्भाग्यवश पञ्चायतकाल अन्त्य भएपछि सरकारले भएका उद्योगहरू पनि बेचे, बन्द गराए बेचेर। अनि तपाईँले जुन यो कङ्गोको उदाहरण दिनुभयो त्यसलाई एउटा पोलिटिकल साइन्स एउटा फ्रेज छ, बनाना स्टेट। यो बनाना स्टेट भन्ने साँच्चीकै थियो यो ल्याटिन अमेरिकन देशमा, बनाना रिपब्लिक, उनीहरूको कामै बनाना उमारेर निर्यात गर्ने।
हो, बनाना रिपब्लिक भनेर भन्छ अहिले पनि। हो
अनि त्यहाँ उनीहरू फाइदा छैन केही पनि। त्यो चाहिँ एउटा colonial form of extraction economy हो। सबै त्यो जसले इम्पोर्ट गर्छ ऊ धनी हुन्छ। अब त्यो बनानाबाट पनि धेरै परिकार बनाउनु मिल्छ नि।
हो हो।
अब बनाना चाहिँ आफै निर्यात गर्नु र बनानाको परिकार बनाएर निर्यात गर्नु, यो हामी अर्थशास्त्रमा भ्यालु एडिसन भन्छौँ। भ्यालु एडिसन नगरिकन निर्यात गर्नु भनेको एकदम मूर्खताको पराकाष्ठा हो। तपाईँलाई भनिसक्नु, देशमा हाम्रो दुर्भाग्य नै हामी ऊर्जा निर्यात गर्छौँ, हामी श्रम निर्यात गर्छौँ। उद्योगको तपाईँको पिलर खम्बा नै श्रम र ऊर्जा हो। हाम्रो यो दृष्टि नै तपाईँको निकै सीमित भएको छ। अब के अरे मान्छेलाई तपाईँको निर्यात गरेर अब विप्रेषण चाहिँ महिनामा 1 खर्बभन्दा बढी आयो भने दङ्ग परेका छौँ। तर त्यो आएको विप्रेषण हामीले सदुपयोग गर्न सकेका छैनौँ। रेमिट्यान्स त्यो पडिराखेको छ। अहिले त्यो इकोनोमिक एउटा समस्याको कारण त्यही हो। राष्ट्र ब्याङ्कमा डलर थुप्रिएको छ, कमर्सियल ब्याङ्कमा लिक्विडिटी थुप्रिएको छ र जनताको गोजीमा पैसा छैन, पर्चेसिङ पावर छैन। अनि पर्चेसिङ पावर कसरी आउँछ त भन्दाखेरि जनताको गोजीमा पैसा हाल्नु पऱ्यो। पैसा हाल्ने भनेको मान्छेले इम्प्लोइमेन्ट दिनु पऱ्यो। इम्प्लोइमेन्ट दिएपछि पैसा हाल्ने हो नि। अनि इम्प्लोइमेन्टले त्यो तपाईँको भिसियस साइकलको उल्टो भर्चुअस सर्कल, यो त सर्कल माथि माथि जाने हो। हामी त्यता जानै सकेका छैनौँ।